हाम्रा माननीयज्यूले नि त्यो उनीहरूले गाली गरेको त तपाईँहरूको लागि आशीर्वाद भन्नुहुन्छ क्या, आशीर्वाद भन्नुहुन्छ। अनि त्यो झट्ट सम्झी त्यो हो जस्तो पनि लाग्छ।
सम्पूर्णमा नमस्कार, म प्रज्वल जामलिङ। यति बेला भने अग्रज श्रमदाता डम्बर कुमारी गेलालज्यूको घरमा यति बेला म उपस्थित भइसकेको छु। यो चाहिँ विभिन्न ठाउँबाट पठाउनुभएका दाताको सहयोग र दाताले गर्नुभएको सहयोगबाट र श्रमदाताहरूले श्रमदान मार्फत यति बेला चाहिँ उहाँहरूले विभिन्न कामहरू गर्दै आइराख्नु भएको छ। र यो पनि दाताले दिनुभएको सहयोगबाट डम्बर कुमारी गेलालज्यूको घर बनिसकेको छ। अहिले यो चरणमा पुगेको छ र उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। वास्तवमा यो घर कति पनि कस्तो बन्छ, हेर्दा चाहिँ दुई कोठाको देखिन्छ, तर भोलिको दिनमा यो कस्तो हुन्छ र कति सहयोग अहिलेसम्म उठिसकेको छ र कति उठ्न बाँकी छ, चाहिएको आवश्यक कति हो भन्ने विषय पनि हामी जानकारी गराउनेछौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै भिडियोलाई अन्तिम समय साथ दिनुहोला।
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यति बेला हामी श्रम अभियन्ता, अत्यन्तै श्रमदानमा हँसिलो रसिलो, श्रमदानले एकदमै रमाइलो बनाउने डम्बर कुमारी गेलालको घर निर्माण स्थलमा हामी आएका छौँ, जुन श्रमदानबाट बनिरहेको छ। यसै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। नमस्कार हजुर।
हजुर नमस्कार मिराज्यू।
अहिले तपाईँको घर बन्दैछ है?
हजुर।
आज अहिलेसम्म के कति काम भएको छ?
अब अहिलेसम्म चाहिँ अब यतिसम्म चाहिँ लागो बलकले चाहिँ झन्डै पुग्छ होला।
हजुर।
रडले पनि झन्डै पुग्छ होला। अब माथि टिन लाउन र यो फलामको काम, अरू सानोतिनो कामहरू चाहिँ अब कति के कति अलिक बजेटको चाहिँ कम्ती नै छ भन्दै हुनुहुन्छ कोषको दाजुभाइ दिदीबहिनीले। अब आज चाहिँ यो बिम ढलाई माथितिर झ्याल बस्छ अरे, यो ढलाई भयो। श्रमदाता श्रम संस्कृति पार्टीका दाजुभाइ 5जना आउनुभएको थियो। एकैछिन 1 घन्टा आफै सिद्धियो।
ए, आज यो ढलाइको लागि?
हजुर, यो ढलाइको लागि भनेदेखि श्रम संस्कृति भनेको चाहिँ एकदमै सीताले भर्खर उम्रेको पार्टी हो। साह्रै रमाइलो पो लाग्दो रहेछ त, गर्दै लाँदा भन्दै लाँदा अलिकति कुरो खसिसक्न पाउँदैन, काम कता के हो छाडछुट चाहिँ सकि पो हाल्ने, सकिहाल्ने।
रमाइलो। सकिहालेछ, एकैछिनमा सकिहाल्यो, हिँड्ने पनि सक्नुभयो।
र अहिले हाम्रो श्रम संस्कृति पार्टी चाहिँ अहिले यस्तो अब उम्रिराखेको छ र हाम्रो माननीय ज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले गर्दाखेरि हामी सबै जनता साथीभाइसँग चिन्न देश विदेशबाट।
अनि अब यहाँको घर चाहिँ निर्माण हुँदैछ, अब यो कति कोठे बन्ने हो, कति तलासम्म जाने हो, के छ हजुर?
हजुर। अब यताबाट आउनु न, यताबाट तपाईँ जानु, यता जाउँ, यतातिर यो, यहाँबाट यो यति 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 एक कोठो हो, यति चाहिँ एक कोठो हो।
ल हुन्छ, ल हिँड्नुहोस्। ए, यो एक कोठा भयो, यतापट्टि?
हजुर एक कोठो। अब यति एक कोठो, यता यति एक कोठो। अब यसमा चाहिँ भन्नुहुन्छ भने यताबाट चाहिँ यो बरना, यसलाई निकालिसकेपछि बरना जान्छ यता।
ए, यो निकाल्ने।
हजुर, यतापट्टि खुल्लै अब बजेटहरू अलिअलि अब सहयोगी दाताहरूले पनि दिइराख्नु भएको छ। पुग नपुग अलिकति थपियो भने यो पनि निकालेर यसलाई पनि केही व्यवस्था गर्ने र सबै यस्तै राम्रै छ, अहिले चल्दैछ बाबु।
ए,
अब यति चाहिँ यो बलकले झन्डै पुग्छ पनि भन्नुभएको छ इन्जिनियर साहेबले, यता छ रडले पनि झन्डै पुग्छ। अब अलिकति टिन लगाएर अलिकति चाहिँ त्यो फलामलाई चाहिँ अलिक गाह्रो हुन्छ कि भन्दै हुनुहुन्थ्यो, त्यति मलाई पनि थाहा भएन, उहाँ कोषमा बस्नु भइरहेछ।
ए हजुर, यो चाहिँ कति कोठे हो?
र
यो जम्मा दुई कोठे मात्र हो?
दुई कोठे मात्रै अहिले बजेट त्यति पुग्यो, काहीँ पुग्यो काहीँ अब सहयोग आयो भने चाहिँ यो परतिर पनि रहेको अघि देखाउनु भयो नि, त्यसलाई पनि बनाउने हिसाबले चाहिँ राख्नु भइरहेछ।
दुई कोठे मात्र। हजुर। ए, छाना चाहिँ टिनकै लाउने यसरी नै?
अब छाना टिनकै लाउने।
हजुर।
धन्न यही पनि अब भर्खर अस्ति दार्चुलामा त्यत्रो खर्च गरेर पुल बनाएर आउनुभयो। अब ज्येष्ठ नायता पनि सिद्धिएको छैन। अहिले फेरि अलिकति सहयोगी दाताहरूलाई पनि त्यो मन्त्र क्षेत्रमा अलिकति काम बाँकी रहेकोले त्यता पनि सहयोगको खाँचो। अब सुनिमा पाराङतिर पनि अब सुरु गरेछौँ हामीले, त्यता पनि अलिकति सहयोगकै खाँचो छ।
खाजा छ।
अनि सबै अब भन्नलाई पनि अलिकति गाह्रो गाह्रो भइरहेको छ। अब सहयोगी मनले त दिइराख्नु भइरहेछ। धेरै पनि पर्दैन, म त यसो 5-10 दिएपछि यसो अलिअलि यसो समुद्र जस्तो अलिकति थपथप भइराखेकै छ। अब मेरा सहयोगी दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै नमस्कार, धेरै धेरै आशीर्वाद भन्न चाहन्छु। मेरो घर पनि यतिको बनियो। अब गरिब दुखीको चाहिँ श्रम संस्कृति पार्टी चाहिँ मलम लाउँदै हिँड्ने पार्टी हो।
आज कति दिन भयो तपाईँको घर निर्माण सुरु भएदेखि हालसम्म?
अब यो मैले अब सुरु भनेर चाहिँ गरेको चाहिँ अस्ति असारको 5 गते हाम्रा दिदीबहिनी समूहबाट चाहिँ केही कुरो उठाएको हो।
हजुर।
अनि 5 गते साउनबाट चाहिँ यो घर लडाउन थालेको हो।
14 गते चाहिँ भन्नु छ नि यो भुइँ ढलाई गरियो।
होइन,
अनि अस्तिको मङ्गलबार कति गते पर्यो, अस्ति मङ्गलबारदेखि चाहिँ सुरु गरेको।
सुरु गरेको फेरि?
हजुर है, 2 गतेबाट।
ए 2 गतेबाट बिचमा ग्याप राख्नुभयो।
अब यतिसम्म गएको। हजुर यो अब घटीमा पनि 21 दिन चाहिँ राख्नुपर्छ भन्नुभयो त, 17-18 दिन राख्यौँ र अनिखेर अस्ति 2 गतेबाट चाहिँ सुरु गरेको, 14 गते ढलाई र यस्तै यस्तै छ है हजुर।
ए ए भनेपछि यो भुइँको ढलाइ सकेर चाहिँ तपाईँको 21 दिन चाहिँ राख्नुपर्ने भन्ने प्राविधिकले भन्नुभएको थियो।
हो भनेको चाहिँ 17-18 दिनमै राख्नु हो, 17-18 दिनमै लाग्यो। अनि त्यस्तै छ अहिलेको।
ए ए
अहिले ठिकै छ, हाम्रा माननीय ज्यूले गर्दाखेरि सबै हजुरहरूसँग पनि चिन्नमा सफल भएँ, मिडिया ज्यूले गर्दा पनि सफल भइयो।
कामहरू।
हाम्रा माननीय ज्यूलाई पनि धन्यवाद। अनि सबैभन्दा ठुलो कुरो चाहिँ हुन त पोहोरदेखि नै सबै दाताहरूले खोजी गर्नुभएको थियो अरे। अनि अहिले अम्बिका माननीय ज्यू एकजना कमला ज्यूले चाहिँ लु दिदीको यस्तो यस्तो गर्नुपर्छ भनेर कुरो उठाएर यहाँसम्म आयो।
हजुर।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रा मिडियाकर्मी दाजुभाइलाई पनि धेरै धन्यवाद। हजुरहरूले त झन् यो संसार नदेखाइदिने हो भने त त्यसमा त दृश्य नै आउने थिएन। अनि एउटा बोर्ड चाहिँ हाम्रा माननीयज्यू हुनुभयो। अब त्यसबाट चाहिँ निकै यसो कहाँसम्म जाने भन्ने चाहिँ मिडियाज्यू हुनुभयो है।
हजुर, मिडियाकर्मीहरूकै कारणले यहाँको घर पनि अहिले बन्दैछ होइन त?
र यहाँलाई अनि के त अब बोट उम्रिनु भयो माननीयज्यू, त्यहाँबाट अलिअलि यसो बाटो देखाएर अलि अग्लिनु पर्छ भने मिडियाज्यू दाताहरूले त्यसरी देखेर यो कर्म हुँदैछ।
अहिले कहाँ बस्दै हुनुहुन्छ? अहिले तपाईँको घर त यतातिर खाली छ।
होइन यस्तो छ, खाली भन्दा पनि दुःख दुःख दुःखैले दुई रात काटिँदैछ, त्यसमा पनि हामी खुसी छौँ।
हजुर, यता पछाडिपट्टि यो यता बस्दै हुनुहुन्छ हो?
दुःखले त्यो पछाडिपट्टि यो मुख चाहिँ थोरै छ 13 फुटको, अनि त्यसले गर्दाखेरि धेरै जाँदो रहेछ नि त यो मुख थोरै भएपछि।
ए
अनि त्यतै यतै सबै अब 5 जनाको परिवार छौँ, यसो अटेर बसिरहेछौँ।
ए 5 जना। जग्गा चाहिँ कति छ तपाईँको यहाँ?
यो 7.5 धुर, 7 धुर।
7.5 धुर। ए भनेपछि अहिले घर धमाधम निर्माण हुँदैछ।
हजुर
यहाँको काम अहिले बजेटको चाहिँ अवस्था कस्तो छ, के छ तपाईँलाई? यो दुई कोठे भवन निर्माण भनौँ न, यो बनिसक्ने छ कि छैन यहाँसम्म
यो दुई कोठालाई अब खै के कसो यति त बनिन्छ होला, यति चाहिँ अब माथि टिन लगाएर फलामलाई, अनि त्यो उता रहेका कोठालाई चाहिँ एकदमै गाह्रो भयो भनेर एकजना दिपक भाइले कुरा गर्दै हुनुहुन्थ्यो र सुने मैले।
पुग्ने?
अब मैले बजेट राखेकी छुइनँ, 5 जना कोषमा बस्ने दिदीबहिनीले पनि दिदी तपाईँको घरलाई त गाह्रो भइरहेछ, अलिकति कसो गरेर के गर्नु होला नि भन्दै हुनुहुन्थ्यो। अब त्यसमा चाहिँ कुनै मेरा सहयोगी दाताहरूले पनि धेर नभए नि यसो 5 रुपियाँ 10 रुपियाँ गर्दै दिइराख्नु पनि भइरहेछ, अलिअलि दिनुभयो भने सकिन्छ।
भनेपछि अझै पनि बाँकी नै छ, अलिअलि यसो आएको खण्डमा चाहिँ सकिन्छ भन्ने यहाँको योजना होइन त?
यहाँको योजना ठिकै छ, उहाँहरूले गर्दा नि यहाँसम्म आइयो, ठिकै छ, राम्रै छ, यतिसम्म हुँदैछ। अब यो बलकलाई त किन्नु परेन, रडलाई पनि किन्नु परेन। अब टिनलाई र फलामलाई चाहिँ अलिकति गाह्रो गाह्रो जस्तो भइरहेछ।
ए टिन र फलामको लागि, छानाको लागि।
हजुर हजुर, छानाको लागि चाहिँ
ए अरू चाहिँ ठिकै छ, छानाको लागि झन् बजेटको पुग्छ।
छानाको लागि अलिकति कम्ती र अनि अब रह्यो भने हामी 5 जना छौँ, दुईवटा कोठा मात्रै भयो, त्यसलाई पनि अलिकति बजेट भइदिएदेखि त्यसलाई पनि यसो बलक नभए पनि टिनैले भए पनि तान्न पाएदेखि यसो दुई कर रात त छेकिन्थ्यो कि भन्ने पनि आशा गरिएको छु है।
ए अझै पनि तपाईँको यो थप्न पाए हुन्थ्यो भन्ने यहाँको विचार।
बलक नभए पनि टिनै भए पनि र दुई चारवटा फलाम चाहिँ भइदियो भने हामीलाई दुई पर रात चाहिँ यसो रात हुन्थ्यो कि
टिनैले भए पनि भन्ने यहाँको।
भन्ने चाहिँ योजना गरिराखिरहेको छु।
अब सहयोगी दाताहरूको कारणले
कि दादाले नदिनु भएको त होइन, मलाई थुप्रो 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 माया गर्नुभएको, नदिएको कहाँबाट यतिको हुन्थ्यो, अझै पनि कति माया रहेछ नभनिदिनु होला। मेरो अलिकति भइदियो भनेदेखि त्यो रहेको इँटाको गाह्रै नभए पनि यसो टिनै भए पनि दुई चारवटा फलाम नै भयो भने एउटा कोठो भइदिए हामीलाई अलिकति केही हुन्थ्यो भन्ने त्यसमा पनि ठिकै छ। हजुरहरूको दया माया हो, हजुरहरूको किनभने अलिकति मायाले गर्दा म यहाँसम्म आइरहेको छु, हजुरले नगरेको होइन। श्रम संस्कृति पार्टीमा लागेकिन त मेरो त धेरै धेरै राम्रो भइरहेछ र यसलाई उम्रेको भर्खर हो।
धेरै राम्रो।
माननीय ज्यूले गर्दाखेरि चाहिँ किनभने अलिकति हाम्रो साथीभाइ नचिनेकोसँग चिन्नमा सफल गराइदिनु भयो। दिदीबहिनीसँग भेट अब बाबुको धरानै होला, मेरो पनि धराना चिनजान थिएन, हजुरहरूसँग जोडिन पाइयो। धेरै धेरै राम्रो छ मेरो बा, एकदमै हजुरहरूलाई पनि धन्यवाद, हाम्रा माननीयज्यूलाई पनि धन्यवाद, अम्बिका ज्यूलाई पनि धन्यवाद। अम्बिकाज्यूले गर्दा यहाँसम्म आइपुगेँ म।
माननीय अम्बिका देवी सङ्ग्रौला पनि आउनु भएको थियो।
आउनुभयो, उहाँ आउनुभयो, उहाँले नि कुरा उठाउनु भयो, उहाँले नि पोहोरदेखि कुरा गर्नुभएको हो।
हजुर।
साँच्चै भन्ने हो भने म त्यतिखेर हो सबैजनालाई किन दुःख, यत्रो यत्रो हाम्रो नेपाल देश पछाडिएकोलाई त सहयोग गर्नुभएछ, मलाई सहयोग गर्नु पर्दैन भने मैले छोडेको हो वास्तवमा चाहिँ। र पनि त्यसो होइन, सहयोगी दाताहरू हुनुहुन्छ, हामी छौँ र बनाउनु पर्छ भनेर अस्ति 5 गते असार चाहिँ माननीय ज्यू अम्बिकाज्यूले चाहिँ भन्नुभयो र अनि यो सुरु गरेको।
ए
र पनि यति त मेरो दाताको माया पाएँ त, जन्म जन्म
उहाँले पनि सहयोग गर्छु भनेर भन्नुभएको छ।
गरिसक्नुभयो उहाँले पनि सहयोग गर्नु।
गरिसक्नु भने के नगदै दिनुभयो कि नगदै दिनुभयो कि?
हजुर, नगदै दिनुभयो उहाँले नगद दिनुभयो।
ए
अब उहाँबाट पनि बोली वचनको सहयोग पनि गर्दै हुनुहुन्छ सबै।
हजुर हजुर।
अब दाजुभाइलाई पनि बोलिदिइराख्नु भइरहेछ, दिदीबहिनीलाई सबै मेरो सबैजना एकदम राम्रो छ। मलाई त खै पछाडिहरू के भन्नुहुन्छ कसो हुन्छ मलाई थाहा छैन, तर मलाई त एकदमै माया गर्नुभएको छ है।
माया गर्ने छ।
माया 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 श्रम संस्कृति पार्टीले त मलाई माया गर्नुभएको छ, अन्य मेरा छरछिमेकी पनि माया गर्नुभएको हो। अब म एकल महिला भएकोले हो कि किन हो, मेरा नानीहरू साना थिए। अब एउटा श्रीमान नभएको महिलालाई चाहिँ किनभने दुःख र कष्ट चाहिँ हुँदो रहेछ। र पनि मैले मिडियाज्यू एकदम दबाएर हिँडेको थिएँ, त्यस्ता दुःखको कुरालाई त म कहिले पनि निकालेर हिँडिनँ पनि। हाम्रा हात खुट्टा छन्, अब म जस्ता पीडित महिलाहरू त धेरै छन् नि त। अब यतिको हात खुट्टा हुने मान्छे त पीडित मान्नु हुँदैन भनेर म गर्दै ल्याएको। र पनि अलिकति मेरो त्यो बाँसको टेका बेला थिएँ, बनाउँछु बनाउँछु भनेर यसो एक दुईवटा गाई पालेको, गाईले अलिकति मलाई दुःख दियो। बिहाएनन्, कोही मरे, कोही थारा बसे, कोही त्यत्तिकै सिपमै बेच्नु पर्यो। त्यसले गर्दाखेरि पनि नबनाएको, नबनाइसक्थेँ। अब यी नातिहरूको चाहिँ किनभने पढाइ पनि छ अहिले। अब यो मेरो छोरो चाहिँ एउटै छोरो हो, उसले चाहिँ बाहिर अलिकति नगइकन चाहिँ यहाँको मात्रै बजेटले चाहिँ घर बनाइदो रहन्छ। उसको यो पछाडिपट्टि अलिकति ढाड बाङ्गो भएकाले उसले बाहिर जान सकेन क्या।
छोरा।
छोरा, यो त नाति, अर्को मेरो छोरा, छोरो पनि त रहेछ नि भनेर मेरो दाताले भन्नुहुन्छ भनेदेखि छोराले अलिकति बाहिर जाने नसकेको कारणले चाहिँ रहेन।
हजुर। ए नाति। ए उहाँ चाहिँ नाति। ए अलिक अशक्त हुनुहुन्छ।
अलि अशक्त भन्दा पनि यो फ्यालिदियो क्या मेडिकलमा। अनि नेपालको जागिर गरौँ भने 8,000 र 10,000 भन्दा दिँदैनन्, परिवारलाई खाना नपुग्ने।
ए ढाड।
अनि मैले चाहिँ आइडिया फेरि गरेर एक दुईवटा गाई पालियो भने त्यही दुध बिकिहाल्छ, खाना ओर्न र अलिकति जम्मा भयो भने यो घर बनाउनु पर्यो भन्दा भन्दा जम्मा चाहिँ हुन सकेन, खानासम्म चाहिँ खाइँदैछ भन्न चाहन्छु।
ए ए अहिले पनि छ गाई पालिरहनु भएको छ अहिले?
गाई छन्, गाई छन्। गाईले चाहिँ अब मेरो अलिकति चाहिँ मेरो केही रात चाहिँ मेरो अरू रहेका चाहिँ म गर्न सक्थेँ होला।
ए ए ए
एउटा गाई चाहिँ मेरो ब्याउँछ भनेको यो ब्याउनु पर्ने यतिखेर पो थारै रहेछ। त्यसले मलाई 1.5 लाख हान्यो क्या। पुरै एउटा गाई मऱ्यो पनि एउटा गाई थारो बस्यो। अब भित्रभित्र लुकेको पीडाहरू छन्, देखाइ हिँडेर पनि समाधान हुँदैन भन्न चाहन्छु। त्यस्तै छ बाबु अहिलेसम्म।
अनि गाई चाहिँ मरेछ होइन तपाईँको?
पोहोरका बाछाहरू मरे, एउटा गाई पनि मऱ्यो। अनि एउटा गाई मैले बिमाहरू थुप्रै गरेको कि बिमा गरेको, अब पोहोरको वर्ष चाहिँ मैले गरिनँ।
बिमाहरू भन्ने सुन्नु भएको छ यहाँले गाईको बिमाहरू? गाईको।
गरिनँ। एकपल्ट त्यो जुन रम्पेट कि के भयो आएको बेला चाहिँ छुट्यायो नि त, कसैलाई दिएन नि त। हो त्यस्ता बेला चाहिँ एउटा छुट्टाएको छुट्टाइ गऱ्यो। अब एउटा गाई थारो बस्यो, थाराको दिँदैन त।
ए त्यस्तो है।
अनि हो त्यसलाई चाहिँ मैले अब 1-1.5 लाख रुपियाँ ऋणै पर्छु म अलिकति, किनभने ऋणमा परेको थिइनँ त्यो गाईले गर्दा भन्दै म यो घर त 2-4 लाखमा त आफू पनि बनाउन सक्ने रहेछु। अब गर्दै लाँदाखेरि 8-10 लाग्छ, किन अब यी नातिहरू पढ्दैछन्, किन ऋणमा पर्नु भन्दा मैले चाहिँ जस्तो थियो त्यस्तैमा बसेकी थिएँ। अब मेरो भगवान् रूपी मेरा दाताहरू, मेरा भगवान् रूपी चाहिँ श्रमदाता सबै आउनुभयो, देख्नुभयो, यसरी हुँदैन दिदी भन्नुभयो। अनि मैले नाइ भन्न सकिनँ है बाबु, मैले चाहिँ गर्छु भनेर चाहिँ म खुसी चाहिँ भएकी हुइनँ।
अहिले घर खर्च कसरी चलाउँदै हुनुहुन्छ? धेरै गाह्रो रहेछ यहाँलाई।
यस्तो छ घर खर्च, अब एउटा दुःखको पनि निर्वाह हुन्छ, सुखको पनि हुन्छ नि त। जसरी हुन्छ हामीले यो पेट त खाली राख्नु भएन नि, त्यसै गरेर चल्दैछ। सुखले चाहिँ होइन, दुःखले चल्दैछ, चल्दैछ, तर चलाउनु पर्छ।
दुःख दुःखले चलाउँदै हुनुहुन्छ है। श्रमदानमा यति धेरै गीत गाउनुहुन्छ, अरूलाई मनोरञ्जन दिनुहुन्छ, अरूलाई हँसाउनुहुन्छ, अरूले खुसी पार्नुहुन्छ, तर यति धेरै यहाँ दुखी हुनुहुँदो रहेछ।
हजुर हजुर, यस्तो हो, त्यसो भन्नु हुँदैन। अब जाँदाखेरि त हाम्रो नेपाल देश हो। पहिले पहिले चाहिँ हाम्रा वडाका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हाम्रो देशमा यसरी गर्नुपर्छ भनेको थियो भने अझै म 10 वर्ष अगाडि धेरै बलियो थिएँ, धेरै हँसाउँथेँ होला, धेरै विकास हुन्थ्यो होला। र पनि मलाई चाहिँ त्यस्तो लाग्दैन। अब मेरो श्रमदाताले त्यसो भन्नुहुन्छ, जाँदा चाहिँ म त्यत्तिकै चाहिँ बस्न सक्दिनँ। काम गर्दै गर्दै पनि मलाई रमाइलो गर्नु मन चाहिँ लाग्छ।
अनि त्यसले गर्दाखेरि यो घरको धेरै दुःख पनि देखाउनु हुँदैन। घर परिवारमा त भित्रभित्रै मान्छेको आगो बलेको हुन्छ, त्यो आगोलाई चाहिँ सम्झिने शक्तिले चाहिँ भित्रै निभाउनुपर्छ क्या। बाहिरको आगो पनि भरिसुँदै निभाउनुपर्छ, कुरा काट्नेलाई कुरा गरेर दिनुपर्छ, झट्ट रिसाउनु हुँदैन। मेरो चाहिँ एउटा भनाइ त्यस्तोमा चाहिँ सबैजना जानुहोला भन्न चाहन्छु। मान्छेलाई दुःख पीडा त कति छ त्यो देखाएर साध्य पनि हुँदैन, त्यही कठेबारी भनेको थेक्दैन। मेरो त पहिले त दुःख थियो नि मिडियाज्यू, मेरो छोरो त थियो 4 वर्षको, मेरो श्रीमान फुत्त हिँड्नुभयो। अब हिँड्नुभयो भनेर रुँदै कराउँदै गरेर कसैले एक मुठी बिकारे मलाई पुग्दैन, म आफै सङ्घर्ष गरेकी मान्छे। अहिले त मलाई के दुःख छ र? मेरो पहिले त मेरो के दुःख छ अहिले?
छोरा नातिहरू हुर्काउनु भयो,
पहिले भन्नुहुन्छ भने डोरी लाएर पो झुलिन पो खोजिएन कि, बिख पो खान खोजिएन कि, घरमा छोराछोरी खाउँ खाउँ भन्छन्, दुई बहिनी छोरी एउटा छोरो, बस्ने बास छैन। यसो 100 रुपियाँ दिनु नि भन्दा 30 वर्षको महिला, ए यो त पहिले पो जान्छ कि बा तिर्दिन कि भन्ने समाजको आँखो ती सम्झिने हो भने त मेरो लागि त अहिले त भगवान् रूपी मेरो माननीयज्यू, मेरा दर्शक श्रम संस्कृति पार्टीका भाइ बहिनी, मेरो मिडियाज्यू, मेरो त आत्माबाट त मेरो त एकदमै आशीर्वाद त कति जान्छ जान्छ, सबै सुखी हुन्, कसैले मेरो जस्तो दुःख भोग्नु नपरोस् भन्न चाहन्छु म। मान्छेलाई पीडा सबैलाई छ, अब मलाई पर्नेले अरूलाई पनि पर्छ नि त, त्यस्तो कसैलाई नपरोस्। क्षमता पनि हुनु पर्दो रहेछ नि त सक्न, एक दुईसितले सहन क्षमता पनि हुनु पर्दछ, झट्ट मान्छेले भन्दा रिस पनि सहन सक्नु पर्दो रहेछ, तर त्यो क्षमता चाहिँ मसँग छ है। र अलिकति मलाई कमी थियो, क्षमता सहने अलिकति कमी थियो। हाम्रा माननीयज्यूले नि त्यो उनीहरूले गाली गरेको त तपाईँहरूको लागि आशीर्वाद भन्नुहुन्छ क्या, आशीर्वाद भन्नुहुन्छ। अनि त्यो झट्ट सम्झी त्यो हो जस्तो पनि लाग्छ। अब हजुरसँग मेरो मित्रता पहिले राम्रो छ त, अहिले मसँग बाँध्नुभयो त, त्यसमा तपाईँलाई गाली गरेर के हुन्छ त? पहिले मैले सहयोग गरेको मान्छे भने त्यो होइन रहेछ, सधैँ सहयोग नै गरिराख्ने भन्ने चाहिँ मैले यो बाटो पनि सिकेँ। दुई भाग त म आफै पीडित भएर सिकिसकेको थिएँ, एक भाग चाहिँ हाम्रा माननीयज्यूले सिकाउनु भयो। उहाँले त्यही भन्नुहुन्छ, जातिभाती छुट्यायो भन्नुहुन्छ, खै कहिले मेरो मोबाइलमा आएको छैन। एकअर्कालाई गरिब दुखीलाई फिसोल्नु त होइन, आफूले गएर मलम लाउने काम गर्नुपर्छ भन्नुहुन्छ, त्यो सही कुरा हो। र सबै कुरो यस्तै यस्तै छ मिडियाज्यू। म चाहिँ किनभने अब धेरै गीत गाएँ, धेरै रमाइलो भन्नुहुन्छ, मलाई चाहिँ त्यसो गरेको लाग्दैन। र पनि जङ्गलमा गीत गाइयो, हाँस्यो, अब दुखिरहेको छ पाइप बोकेको गइयो। अब पहिलो पारदेखि दोस्रो पार सफल पारियो। बिर्दामा पनि जाँदैछु ज्येष्ठमा।
हजुर।
अनि अब त्यो एउटा हामीले त्यो रोज गार्डन बनाइने मिडियाज्यूले भन्नुहुन्थ्यो नि, यो रोज गार्डनको बारेमा के भन्नुहुन्छ भन्नुहुन्थ्यो, पिपलको पातले रोज गार्डन बनाइसक्यौँ दिदीबहिनीको हातले, त्यो त हामीले दिदीबहिनीले मात्रै बनाएको हो नि त।
हजुर,
अनि हो त्यस्तै त्यस्तै दिदीबहिनीको हातले बनाइयो, दिदीबहिनीहरू सबै राम्रो हुनुहुन्छ, मिल्नु भइरहेछ, देशको लागि सबै खट्नु भइरहेछ, हामी पनि अब खट्छौँ। र यस्तै छ है बाबु।
अनि यहाँ यस्तो घरमा जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ, घरको खम्बा हुनुहुन्छ, श्रमदानमा चाहिँ कसरी समय मिलाएर जानुहुन्छ?
यस्तो हो, दुई पर्रा सुतिन्छ। अब अहिले त किन भन्नुहुन्छ भने म 60 झन्डै म त निकै पुगिसकेँ हौ। यो नागरिकता हेर्दा त म त निकै 70 नि कति जस्तो छ नागरिकतामा, कतिमा जन्म दिनुभयो आमाले, अहिलेको तारा झुल्किँदा जन्मेकी भन्ने चलन थियो। म श्रमदानमा किनभने यो बर्खाको सिजनमा भन्नुहुन्छ भने बिहान अलिकति चियापानी खायो, क्याम्पमा खुल्ला छ, घाँस लिएर आयो, थपक्क राखो, छोराछोरी यहाँ गर्छन्। अनि अब त्यो जुन हाम्रो जेठा नागरिकता त 11 बजेदेखि हो, त्यता गयो। शनिबार जाँदाखेरि शुक्रबार गयो घाँस काट्यो, अनि थुपारो शनिबार गाडीमा नाच्दै गीत गाउँदै गयो। त्यसरी मिलाएको छ हप्तामा दुईचोटि। अब यता चाहिँ हाम्रो हप्तै पछि भयो, त्यसै गर्दै व्यवहार मिलाइयो, गरियो, पार लगाइयो त। अनि त्यसरी गरिँदैछ। अब घरमा पनि एउटा गार्जन मान्छेले रिसाएन भने अरू पनि खुसी हुँदो रहेछन्, गार्जन रिसाउनु भएन।
जति दुःख भए पनि,
जति दुःख भए पनि कहिल्यै रिसाउनु भएन। अब आगो पनि नठोसी बल्दैन, तर के गर्दा घाम र पानी मिल्नै पर्छ, नबोली बस्यो र हाँसिदियो भने उनीहरूलाई पनि हाँसो उठ्दो रहेछ क्या। त्यो सिकुन् सबैले, मेरो घरको जस्तो सबैले सिकुन्। अहिले हाम्रो चाहिँ 5 जनाको परिवार चाहिँ 5वटा औँला छोटा लामा भए पनि हाम्रा चाहिँ बराबरीका छन् है। मेरा दुईवटा नाति, दुईवटा छोराबरी, म, त्यस्तो छ अहिले मेरो घरमा चाहिँ। अरूको घरमा पनि यो मिडिया बापत सुन्दै हुनुहुन्छ भने यो सम्झेर पनि झगडा नगरौँ, परिवारसँग मिलौँ। छोराछोरीलाई चाहिँ 12-13 वर्षको भएपछि सन्तानलाई चाहिँ हामीले बाहिर फेर जान नदिउँ।
किनभने 10 वर्षदेखि बिग्रिँदो रहेछन् बच्चाहरू। त्यसो गोठालो बसौँ भन्न चाहन्छु। अब कतिपय मान्छेले त एकछिन खेल्न त गएको हो नि भनिन्छ, धरान बिग्रिने ठाउँ हो। अब पहाड छ डोकोहरू कुटेहरू बोकेर त छोराछोरी त लाइँदैन नि त, यहाँ त जग्गै छैन। र त्यो पनि भन्न चाहन्छु। हाम्रो अब यस्तै यस्तै श्रम संस्कृति पार्टी नर्समा हिँडिन्छ, अब बिहिबार सरसफाइमा हिँडिन्छ, बेलुका हिँडिन्छ। मङ्गलबार पनि हाम्रो अब आफ्नो आफ्नो वार्डको चाहिँ अब यो झारहरू सरसफाइ गर्न पनि हिँड्दैछ। र यस्तो यस्तो काम थालेको छ। सधैँ जन्म जन्म हाम्रा छोरा नातिका पालासम्म यो दिगो भएर जाओस्।
त्यही भन्न चाहन्छु।
सुनिमा पारहुङले चाहिँ एकदमै शीतले सबै श्रम संस्कृति पार्टीलाई शक्ति दियोस्। एउटा मैले गीत गाइरहेको छु, हाम्रा माननीयज्यूले चाहिँ अब सुनिमा पारहुङलाई चाहिँ मेयर हुँदैखेरिमा चाहिँ त्यहाँ किन्नु भएको रहेछ। अनि उहाँ पनि अहिले पनि अब त्यहाँ पनि सुरु भयो, मेरो घर पनि सुरु भयो नि त। अब एउटा जुन मजाको बिरुवाले नि बढ्दै गएर त हुर्केर नै राम्रो देख्यो हाम्रो त एउटा हाम्रो माननीयज्यूबाट। फुल फुलो एउटा, फुल फुलो एउटा माननीयज्यूलाई सुनिमा पारौँ शक्ति देऊ देउता। त्यो भन्न चाहन्छु, शक्ति दिउन् सुनिमा पारले शक्ति दिनुभयो भने यो देश चाहिँ अलिक बढेर जाओस्।
त्यही भएर अब अन्तिममा छौँ र अन्तिममा यहाँको घरमा हजुर।
अब म एउटा कुरो भन्छु, अब अर्को कुरो सम्झेँ, त्यो क्योर पार्टी भनेको के हो? अब क्योर पार्टी हो भने त्यत्रो 7-8 करोडको चाहिँ पुल किन बनियो पूर्वबाट गएर पश्चिममा? अब यी विभिन्न किसिमका यी सर्दु खर्दु निशाना, यी दुनियाँभरिको पानी कसरी आयो खाएको भए, अब यो वृद्ध पार्क पनि कसरी बनियो? ती विभिन्न किसिमका रोजगारी आराधरन मन्त्र क्षेत्र झाँक्री दह कसरी बनियो त? त्यो सहयोगी दाताले दिएर, मनकारी दाताले दिएर, एउटा धरानको चाहिँ पहिले मेयरज्यू भएर अहिले माननीयज्यू भएर अघि लागेर बाँसैको टाटी धरानका मेयरज्यू अघि जनता छौँ पछि। तर त्यो चाहिँ किनभने पहिले सुरुमा पाइपलाइन जाँदाखेरि चाहिँ माननीयज्यू अहिले हुनुहुन्छ, त्यतिखेर मेयर हुनुहुन्थ्यो नि त। अब जुन कार्यालयको मेयर एउटा अध्यक्षहरू अघि नलागि त जनता पछि लाग्न पाइएन नि त। त्यो मैले गीत गाएको हो। त्यसैबाट पनि मलाई रमाइलो गर्नुहुन्छ भन्न सोचेको होला। अनि त्यस्तै त्यस्तै छ। र क्योर पार्टी नभनिदिनु सबैबाट। अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ दर्शक हो, राई राई लिम्बू लिम्बू छुट्याउँछ त फलाना हर्क साम्पाङले भनेर हजुरहरूले कुरा गरेको चाहिँ म बेला सुनेको। चुचो नाक छ है बाहुनको पनि बन्यो है, जातिभाती छुट्याएको छैन भन्न मैले खोजेको हो।
छुट्टिएको छैन।
तपाईँहरूको कसैको पनि म नरिसाउने मान्छे, कस्तो चोट परेर भनी भनेर पनि नभनिदिनु होला कि कसो है। अब सबैको जहाँ गरिब छ त्यहीँ मलम।
हजुर।
अब अस्ति भन्छन् यहाँ दुईवटा दिदीबहिनी रहेछन्, आमालाई गाडीले खिचेको रहेछ, बाउ बिचरा बुढो भएर मरेछन्, भाइ त्यस्तै गरेर बिग्रेछन्, तिनटी दिदीबहिनी यहाँ माथि पनि गएर चाहिँ हाम्रो श्रम संस्कृति पार्टीले सबै सहयोग ल्याएर पलङ ल्याएर अम्बिकाजीकै माननीय अम्बिकाज्यूकै उसबाट चाहिँ आएर देख्नु भएछ, त्यहाँ पनि मलम लाउन पुगिहाल्नु भयो है। त्यहाँ देख्नु पनि भयो होला यो स्टेसनदेखि अलिकति वरतिर त्यो दुईवटा दिदीबहिनीलाई भनेदेखि हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ मलम लाउने काम गर्छ। अन्तिममा के सोध्नुहुन्छ सोध्नु भएको, धेरै बेर बोलियो।
हजुर। ल हजुर, अब अन्तिममा छौँ र अन्तिममा तपाईँको जुन घर बनिरहेछ अझै पनि केही खर्चहरूको अभाव रहेछ, सम्पूर्ण दाताहरूको लागि के भनिदिनुहोस् न।
हजुर हजुर। अब दाताहरू सहयोगी मनले त मेरो यतिकोसम्म नबनाउने हो भने त यत्रो बजेट आयो, मेरो घर बनियो, अब त्यति रहेको टुकुरो र यति छानो लाउनको लागि चाहिँ हजुरहरूको 5 रुपियाँ 10 रुपियाँ गरेर अलिकति यसो कतैबाट देख्ने अलि मनकारी दाता हुनुहुन्छ, मलाई चिन्ने जति लिएर अलिकति सहयोग गरिदिनु भयो भने हजुरहरूको धेरै कल्याण, मेरो पनि धेरै कल्याण, हजुरहरूलाई धेरै धेरै आशीर्वाद। र एउटा म आशिष दिन्छु मलाई पठाउने दाता, मेरा श्रमदाता सबै माननीयज्यू मेरो भन्नुहुन्छ भनेदेखि चाहिँ एउटा मिडियाज्यूलाई कोसी तिरैमा कोसी तिरैमा मेरो घर परिवारले दिएको आशिष लागो हजुरहरूको शिरैमा भन्न चाहन्छु। हवस् त, नमस्कार।
हस्, धन्यवाद। ल।